पहिला पहिला धानको भात भेटाउनुलाई धेरै गाह्रो थियो साथीहरू है। अहिले मकैको भात भेटाउनुलाई एकदम गाह्रो छ। पहिला पहिला दसैँ तिहारतिर मात्रै कुर्नु पर्थ्यो, चाडबाडमा मात्रै धानको भात खानुलाई। अहिले मकैको भात खानुलाई त्यसै गरी नै कुर्नु परेको छ। दिनदिनै पहिला जस्तो मकै हुनु छोड्यो साथीहरू अलिअलि। अहिले भनेको प्रशस्त मात्रामा चामल जताततै खोइ कसरी र मकैको बिउ हरायो, मकै हरायो होइन। अहिले चिज छ। तपाईँ
होइन साथीहरू, मकैको बिउ हराएको छैन। यदि मकैको बिउ हराएको भए यो भात खानु पाइँदैन थियो। कुरो कहाँनिर अड्क्यो भन्दाखेरि
कसरी भन्नु हेर्नु।
मकै छर्ने बारीमा गाडी गुडेको छ, अनि गाडी गुडेपछि त गाडीको अब चामल आउँछ। हाम्रो त मकै छर्ने बारीमा, अनि चामलको भात खाँदा खाँदा वाक्क दिक्क हुन्छ। अनि अलिअलि यताउति छेउ कुनातिर गाडीले नौ छोडिआएको ठाउँतिर यसो छरेको चिजहरू हो। त्यो भएको कारणले पहिलाको तुलनामा अलिकति कम छ होइन, यसो पो भन्नुपर्छ त। अनि उत्पादन थोरै भएपछि अब सदाबर अब खान त पुग्दैन, त्यो कहिलेकाहीँ अब यसरी चिजको सामान चाहिँ भएको कारण यस्तो जस्तो लाग्छ मेरो विचारमा। तर
हाम्रो बारीमा जताततै गाडी कुर्दैछ त, एक ठाउँमा पो कुर्छ।
हो र त नि, मैले अघि नै भनिनँ, गाडीले गाडी गुड्ने ठाउँमा त एक त घट्यो घट्यो, यो चाहिँ गाडी नपुग्ने ठाउँको क्या, कुना काप्चा यताउतिको चाहिँ हो क्या यो। त्यही भएर चाहिँ अब सबै बारीमा त पुग्थ्यो,
छिटो खानु सेल्यो
सेलिँदैछ तर अब यता अब हल्का सुनाउनु पर्यो नि त। अब पहिला अब अनि म तिमीलाई पनि अनि तिम्रो भ्युवरहरूलाई पनि, अब तिमीले अघि भन्यौ मकैको भात खानु चिज भयो भनेर, अब मकैको बिउ हरायो भनेर भन्यो भने मकैको बिउ त हराएको छैन, हराएको भए त यो खानै नपाउने।
मलाई मनपर्छ
यसो हुँदाखेरि हामीले मकैको बिउ हराएको छैन, हाम्रो बारी चाहिँ केही मात्रामा चाहिँ गाडीले हराएको अवस्था हो।
साथीहरू। ढिँडो र मासु भए साथी यस्तो बोली निस्किँदैन थियो है। सम्की सेलायो सेलायो भनेर गर्नुहुन्छ। मकैको भात र साथीलाई अलिकति लाग्दैन नि त, त्यति मन पराउनु हुँदैन।
यस्तो
अनि भाषण
कुरो यस्तो मन पराउँदैन भन्दा पनि मकैको भात सेलाको मिठो, यो कोदाको ढेँडो भनेको तातो मिठो क्या।
राम राम।
उहाँलाई के थाहा यो मकै कोदोको स्वादको बारेमा के थाहा उहाँलाई?
आज त
अब त्यही भएर अब मन पर्दैन भनेर हेर मलाई टार्नु।
ला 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 मलाई बिरो
अनि यो
म के खान्छु त
वास्तवमा मकैको भात भनेको नि तातो भन्दा सेलाको मिठो हुन्छ, यो कुरा तिमीलाई थाहा होला, किनभने सानैबाट मकैको कोदो मकैको भात खाएर हुर्केको मान्छे हो त।
सेलाको हो।
तिमी अब कोदो त को ढेँडो त खाएनौ अवश्य पनि, अब आजभोलि खान्छ त्यो भनेको हामीलाई पनि थाहा छ कि कोदोको ढेँडो चाहिँ तातो मिठो हुन्छ भनेर। त्यो भएको कारणले गर्दाखेरि कोदो भनेको चाहिँ कोदोको ढेँडो भनेको फटाफट तातो तातो हुँदा पनि काप्लो कुप्लो नबोली खानुपर्छ क्या साथीहरू।
अरू पनि भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अब यो तपाईँको माइकबाट चाहिँ अब मेरो स्वर चाहिँ छिर्दैन, डाँडो के दाल चाहिँ यसो ल्याउनुहोस् न यता।
गफ क्या साथीहरू, हामी त 12-27 गफ हाँक्छौँ त क्या।
कुरो बुझ्नुभयो, हाम्रो कुरा कस्तो लाग्यो तल कमेन्टमा चाहिँ ख्यास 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 लेखिदिनु होला भन्ने अनुरोध गर्दै अब उताले फेरि अब के सोच्नुभयो, मुसु मुसु मनमा हाँस्दै हुनुहुन्छ, मैले बोलेको कुराहरूमा त्रुटिपूर्ण हुन गयो कि भन्ने यहाँबाट ढुकढुक पनि हुन थाल्यो। साथीहरू गल्ती बोलेछ भने माफ पाऊँ।
कालो कोटाले कालो केटाले कालो कोटाले कालो केटा हो, कालो केटाले।
कालो